Hello. Hello, Salman. Good morning.
Hello sir, good morning.
Hello. सुनिरहेछौ?
हजुर।
इको आएको छ कि छैन? इको?
आछ।
इको आइरहेछ?
होइन, ठिक छ।
एकछिन है। हेलो, सुनिन्छ है? साउन्ड क्लियर आइरह?
हजुर।
ए ल, thank you. हामी क्वेसन गरिरहेको थियौँ। के क्वेसन गरिरहेको थियौँ? Capital structure, business valuation, investment अप्रेजलहरू होइन? ल, त्यही गरौँ, कन्टिन्यू। अब उहाँहरू चाहिँ आज फर्स्ट डे हुनुहुन्छ, स्वागत गरौँ है, ठिक छ। अब फुल त ल्याउन पाएन, तैपनि शब्दले भए पनि स्वागत गरिदिउँ होइन। अब उसले त चिनिहाल्छ मलाई, मैले अस्ति हाम्रो भेट पो भइसकेको छ होइन। म सगुन श्रेष्ठ हो, एफसिसिए। अब म तपाईँहरूलाई के पढाउँछु? एफएम होइन, फाइनेन्सियल म्यानेजमेन्ट पढाउँछु। अब पेसामा म अकाउन्टेन्ट, अडिटर, बिजनेस कन्सल्ट्यान्ट र एसिसिएको ट्युटर छु है। मैले एसिसिए पढाउन थालेको अलमोस्ट 6 इयर्स भयो होला, 2020देखि। ओके अनि यहाँनिर फिन लर्निङ हबमा एज अ म्यानेजिङ डिरेक्टर नै काम गर्दैछु। अरू त सबैलाई थाहा छैन, भन्नु परेन होइन, तपाईँहरूले नै आफ्नो इन्ट्रोडक्सन गरिदिनु पर्यो छोटो मिठो। हजुर, दुवै ल, लेडिज फर्स्ट। ममता भन्नुभयो होइन, अनि त्यसपछि के भन्नुभयो? ए, अरू के गर्दै हुनुहुन्छ? यसो tell me something about yourself. हजुर। Thank you. Thank you. Nice name. Okay, ल अब यसो छ, अब हामीले अहिलेसम्म के के गऱ्यौँ होइन? इन्भेस्टमेन्ट अप्रेजल सकायौँ है, त्यसपछि cost of capital, capital structure र बिजनेस भ्यालुएसन सकिसकेको छ होइन। अब बाँकी हामीले पढ्नु भनेको एउटा सोर्स अफ फाइनेन्स हो, अर्को वर्किङ क्यापिटल, अर्को रिस्क म्यानेजमेन्ट र डिभिडेन्ड पोलिसी होइन। अब अलमोस्ट 40% जति सकिसकेको छ है। अनि हामीले अस्ति क्वेसन हेरिरहेको थियौँ, ठिक छ। सुगमजी आज अनलाइन बसिदिनु भयो?
निदाइएछ क्या।
अनि अनलाइन बस्नेहरू चाहिँ आज गायब छन् फेरि, यसरी म्यासेज हानिदिइहालौँ।
हजुर।
आज अनलाइनमा सधैँ बस्नेहरू आएकै छैन भने क्या।
है, म त निदाइछु हौ, कस्तो उज्यालो उज्यालो रहेछ बाहिर भनेर त 6:30 भइसक्यो।
हो, किन निदाउनु भयो? त्यस्तो निदा लाग्ने के खानुभयो बेलुकी भन्नु त?
केही खाएको थिएन ल।
के खानु भएन अनि कसरी निदा लाग्यो?
खै।
खाना पनि खानु भएन?
खाएको।
अब म्यासेज त हाल्दैछु, जोइन गरेर गर्छन्, नगरे के गर्न सकिन्छ र। ल अब क्वेसनहरू हेरौँ है। अस्ति हामीले एउटा क्वेसन गरेको थियो, त्यो सजिलै थियो होइन त क्वेसन होइन। ल अर्को गरौँ कुनै, अब के गर्ने, इन्भेस्टमेन्ट अप्रेजल गर्ने कि बिजनेस भ्यालुएसन गर्ने कि के गर्छ?
सबै इन्भेस्टमेन्ट अप्रेजल सुरु गरौँ त पहिला। कहाँ यो गरौँ, ड्यु कम्पनी कि ओकेएम कि रासिन?
सर, स्क्रिन सेयर गर्नु न।
कुन गरे? ओके, ल एउटा क्वेसन गरौँ न त इन्भेस्टमेन्ट अप्रेजलको। हामीले अहिलेसम्म गरेको छैन हो? छैन। ओके, त्यसो भए 284 अलि खतरनाक क्वेसन गरौँ न है। 284। ल, इन्भेस्टमेन्ट अप्रेजल यो गरिसकेको छ हामीले क्यारे क्लासमै, होइन? यो हामीले गरिसकेको छ, क्लासमै गएर हो, होइन? सेन्सिटिभिटी, हजुर, प्रोभाबिलिटी कुन गर्ने त अब? एनिवान? फिक्स कस्ट कति छोटो रहेछ यो। यो पिङ्कको जुन 2019 हुन्छ। गइसकेको छैन तिमीहरूले क्वेसन कुनै नि ट्राई गरेको छैनौ? Let me try this. So requirement हेरौँ first of all. Okay. Calculate the nominal net present value of Ping Company's investment project. Nominal net present value of Ping Company investment project. Nominal र रियल भन्ने पढाएको थियो नि, होइन है? नोमिनल भनेको के हो? मनी, that means जसमा इन्फ्लेसन इन्क्लुडेड छ, राइट? रियल भनेको के हो? Excluding inflation, that means current value, right? Okay, so nominal present value, net present value निकाल्नु पर्यो and real net present value निकाल्नु पर्यो, ठिक छ? 8 प्लस 4 मामा यसो 12 मार्क्सको क्यालकुलेसन दियो त तिमीहरूलाई, अचम्म भयो है। त्यसपछि discuss four ways to encourage managers to achieve stakeholders objectives. यो थ्योरी छ 8 मार्क्सको। चार वेज डिस्कस गर्नु पर्यो and each way worth 2 marks. Okay, so हेरौँ। So Ping Company is a large company listed on a major stock exchange. देखिन्छ? So Ping Company is a large company listed on a major stock exchange. In recent years, the BOD of Ping has been criticized for weak corporate governance, and two of the company's non-executive directors have just resigned. होइन? अब कर्पोरेट गभर्नेन्स तिमीहरू पढिसकेको छौ होला बिटीमा पनि अलिअलि हल्का, होइन? अडिट नपढे पनि। कसले पढाएको छैन कर्पोरेट गभर्नेन्स? पढिसकेको छ नि, होइन? कतै न कतै सुने होला कि, होइन? So a recent story in the financial media has criticized the performance of Ping Company and claims that the company is failing to satisfy the objectives of key stakeholders. Okay? Key stakeholders मा को को पर्ला? Shareholder पर्ला, होइन? Managers पर्ला, employees पर्ला, customer, होइन? Supplier, right? Ping Company is appraising an investment project which it hopes will boost its performance. The project will cost 20 million, payable in full at the start of the year of operation. ठिक छ? The project life is expected to be 4 years. Okay. Forecast sales value, selling price, and variable cost and fixed costs are as follows. You have been given the different costs and selling price.
Selling price and cost information are all in current price terms, right? यो सबै केमा छ? करेन्ट भ्यालु के हो? करेन्ट प्राइसमा छ, ठिक छ। Before applying selling price inflation of भने चाहिँ यसको इन्फ्लेसन कति पर्सेन्ट? ए यसको सरी 5%, ठिक छ। And variable cost inflation 3.5% and fixed cost inflation 6% per annum है, यो सबै per annum. Pink Company pays corporation tax of 26% with the tax liability being settled in the year in which it arises. कस्तो सजिलो हैन? The company can claim tax allowable depreciation on the full initial investment of 20 million. यो माथिको जुन इनिसियल इन्भेस्टमेन्ट छ 20 मिलियन, पुरै ट्याक्स अलाउएबल डेप्रिसिएसन पाउने भयो on 25% reducing balance basis. ठिक छ? So the investment project is expected to have zero residual value at the end of 4 years. Pink Company has a nominal after-tax cost of capital of nominal, है, nominal after-tax cost of capital of यो भयो and a real after-tax cost of capital. ल रियल पनि दिएको छ, के क्यालकुलेसन गर्नै नपर्ने रहेछ त्यसमा हैन? The general rate of inflation is expected to be 3.7% per year for the foreseeable future. हामीलाई के थाहा छ? 1 प्लस, म किन उल्टो लेखिरहेको, 1 plus I equals to 1 plus R times 1 plus H, ठिक छ। यो I भनेको के हो? नोमिनल रेट अफ इन्ट्रेस्ट। के हो? I भनेको नोमिनल इन्ट्रेस्ट रेट हैन, R भनेको रियल इन्ट्रेस्ट रेट, ठिक छ। Real cost of capital, nominal cost of capital. H भनेको जेनरल इन्फ्लेसन, जेनरल याद छ नि, बिर्सेको छैन नि हैन। सो यो फर्मुलालाई हामी भन्छौँ फिसर फर्मुला। फिसर फर्मुला भनेको फेरि माछा मार्ने माझीको फर्मुला भन्न खोजेको चाहिँ होइन, होइन, यो फिसर भन्ने यो थ्योरिस्टको नाम हो, ठिक छ। अब तर तिमीले यो युजै गर्नु पर्दैन, उसले अलरेडी त्यो रियल नोमिनल छुट्याएरै दिएको छ होइन त, युज गरे पनि त्यही आउँछ होला है। ओके ल अब निकालौँ, पहिला के निकालौँ? नोमिनल र रियल दुवै निकाल्नु पर्ने छ। रियल गर्नु कि पहिला नोमिनल गरौँ? रियल गर्न सजिलो होला कि पहिला नोमिनल गर्न सजिलो होला? सिरियलले जाने भएको यो है। हजुर हुन्छ विन्डोज के अरे एरो यो भयो। देखिन्छ यो? यति धेरै चाहिएन मलाई, यो यति भए पुग्छ। ल फर्स्टमा पिङ्क कम्पनीको पिङ्स आईमा के छ? के अरे ए को I. Okay, के अरे Nominal, right? CS nominal approach. A को II, यो चाहिँ रियल अप्रोच। ल, सो फर्स्टमा you know the sales demand here, right? ठिक छ? सो फर्स्टमा you need to put here 0, 1, 2, 3, 4 and कति वर्षको यो प्रोजेक्ट? 4 इयर्सको, 4। ठिक छ? Then you'll have your sales revenue or simply sales, हैन? सेल्स कति छ उसको? युनिट डिमान्ड हो यो, के हो? डिमान्ड। ठिक छ? यहाँनिर डिमान्ड छ 300,000, 400,000, हामी थाउजन्ड्समा गरौँ ल। All working, yes, do it in thousands. So यहाँनिर साइडमा डलर्स थाउजन्ड factory. ल, ओके, सो 300,000 unit छ फर्स्ट इयरमा, सेकेन्ड इयरमा you have been given the selling price as well. तर यहाँ के भन्छ, सेलिङ प्राइसको इन्फ्लेसन कति छ? 5% per year, 5% per year भन्छ। हरेक वर्ष सेलिङ प्राइस चाहिँ कतिले बढाउनु पर्यो? 5%ले। अब यसको लागि तिमीहरूले वर्किङ पनि गर्न सक्छौ तल, जस्तै वर्किङ 1 हैन, यहाँनिर वर्किङ 1 गरेर this is working 1 sales, ठिक छ? डिमान्ड कति छ? 300। ल, फर्स्ट अफ अल यहाँनिर selling price in current terms, current term खै छ 125, 130, 140, 120, ठिक छ? सो करेन्ट टर्म्स भनेको के हो? जस्तै यो इयर 4 को सेलिङ प्राइस हो, इयर 4 को हैन, अबको 4 वर्ष पछिको सेलिङ प्राइस हो, तर आजको भ्यालुमा छ। के छ? आजको भ्यालुमा छ। एन्ड you know that मनीको भ्यालु के हुन्छ? दिन प्रतिदिन घट्दै जान्छ। Purchasing power of money will decrease year on year. अनि 120 अबको 4 वर्ष पछिको सेलिङ प्राइस हो, तर आजको भ्यालुमा छ हैन। त्यसलाई अब हामीले के गर्नु पर्यो? 4 वर्ष पछिको भ्यालुमा लानु पर्यो है, ठिक छ? अब इन्फ्लेसन हरेक वर्ष कति पर्सेन्ट छ? 5% छ भने selling price in money terms के हो? Money term. ल, कसरी निकाल्ने होला त? इन्फ्लेसन गर्नु पर्यो, सो टाइम्स 1 प्लस 5% हो टु the power 1, ठिक छ? बुझायो मैले के गरेँ भर्खर? त्यो 125 को एक वर्ष पछिको भ्यालु निकाल्दैछौँ। यदि 125 आजको भ्यालु हो र वर्षको 5% इन्फ्लेसन हुन्छ भने सेलिङ प्राइसको, ठिक छ? अब यसलाई के गर्छु म? फर्मुला कपी पेस्ट ड्र्याग। 4 वर्षको फर्मुला हेरौँ हैन, 120 times 1 plus 5% to the power 4, ठिक छ? भयो? यसमा केही छ कन्फ्युजन? Now अब यहाँ डिमान्ड हरेक वर्ष हाम्रो डिमान्ड कति छ? इयर वानमा 300, 410। मैले थाउजन्ड्समा गरिरहेको छु है, त्यो भएर मैले पछाडिको दुई के अरे तिनवटा जेरो नराखेको। So then this is sales revenue. के भयो? कति गुनगुन गुनगुन गरेको, भङ्गाएर भङ्गेरी गुनगुन गर्छ कति भन्नु।
के भयो भन हार्दिक, के भयो? के भयो भनेको भयो भन्छ, भयो चाहिँ भयो, के भयो भन न। क्वेसनमा आयो सबै। ल ठिक छ, एनी कन्फ्युजन here? No. यो सेल्स आयो हाम्रो होइन। So you include sales here. यसलाई त सिधै ड्र्याग गर्दै भइहाल्यो है। के हुन्छ यो? अरे ल, then variable cost working to again, ठिक छ। तल आउँ, वर्किङ टूमा variable cost per unit, variable cost per unit, but this is again in current terms. ठिक छ। सो करेन्ट टर्म्समा छ 71। ओके, हरेक वर्ष 71। है, कस्तो खालको क्वेसन हो? भेरिएबल कस्ट चाहिँ चेन्ज नहुने, सेलिङ प्राइस चाहिँ चेन्ज हुने, फिक्स कस्ट चाहिँ चेन्ज हुँदैन। That is reasonable, possible. Variable cost चाहिँ चेन्ज नै, भेरिएबल कस्ट पर युनिट चाहिँ सेमै रहेछ भने के? होइन, सो जे दिन्छ त्यही गर्ने होइन। So variable cost in money terms कति पर्सेन्टको इन्फ्लेसन हो भेरिएबल कस्ट? यहाँ हेर्नु त, 3.5% per year. So हामी यसलाई के गर्छौँ अगेन, यो times 1 plus 3.5% to the power के गर्नु पर्यो 1, ठिक छ। ल तर मनी टर्म्समा चाहिँ चेन्ज हुन्छ है। यो करेन्ट टर्म्समा सेम भए तापनि मनी टर्म्समा चेन्ज हुन्छ। किन? बोल्दैन त, किन मनी टर्म्समा चेन्ज भयो? इन्फ्लेसनको भएर। यस, बढिरहेको छ हरेक वर्ष होइन, 3.5%ले। Good. So variable cost in amounts demand times, ठिक छ। ल यहाँ आउने भयो अगेन this times this. मैले बिस्तारै गरिरहेको है, केही कन्फ्युजन छ भने सोधौँ है, किनभने सुरु सुरुमा हो होइन। अन्त अस्ति पनि हामीले गरिसकेका छौँ क्वेसनहरू। सकिन्छ? ल, then fix cost. Fix cost कति छ? 300 होइन। अब यसलाई डिरेक्टली इन्फ्लेट गरेर राख्थ्यौँ न त होइन। फिक्स्ड कस्टको इन्फ्लेसन कति छ? 6% पर इयर छ। तर यो सबै करेन्ट टर्म्समा छ। के छ यहाँ कतै लेखाएको थियो जस्तो होइन, ए यहीँ लेखाएको छ होइन। Selling prices and cost are all in current terms. त्यसपछि हामीले यसलाई फिक्स कस्टलाई पनि के गर्नु पर्यो? इन्फ्लेट गर्नु पर्यो। 300 टाइम्स 1.4 होइन, कति percent inflation fix cost? 6%, 1.06 to the power हो होइन त। Again 3100 times 1.06 to the power direct गर्दै मैले Equals to 3200 times 1.006 to the power 3, ठिक छ? एन्ड then कति छ? 3000, यहीँ रहेछ 3000। ल, डाइरेक्ट गरेँ है। So then this is your के आयो? के आयो? अह, ट्याक्स अलाएबल डेप्रिसिएसन घटाउनु पऱ्यो नि त पहिला, होइन? ट्याक्स अलाएबल डेप्रिसिएसन, अनि त्यसपछि ट्याक्सेबल प्रफिट के अरे, ट्याक्सेबल प्रफिटले अपरेटिङ प्रफिट निक्लिन्छ। त्यसमा के गर्छौँ? ट्याक्स घटाउँछौँ, ठिक छ? अनि फेरि tax allowable depreciation add back गर्छौँ। ट्याक्स निकाल्नको लागि हामीलाई पहिला के चाहियो? ट्याक्सेबल प्रफिट चाहियो हो। So tax allowable depreciation, where is tax allowable depreciation? यहाँ हेर्न सक्छौँ, 25% reducing balance। अब यसको लागि हामी गर्छौँ वर्किङ थ्री, ठिक छ? सो मुनि जाउँ, ट्याक्स अलाएबल डेप्रिसिएसन फर्स्ट यहाँनिर राखौँ। इयर छँदैछ माथि, होइन? माथि इयर त छँदैछ, त्यसकै भइहाल्यो। So cost or carrying amount, cost or carrying amount. So फर्स्टमा तिम्रो उसले इन्भेस्ट गर्नेवाला छ 20 मिलियन। 20 मिलियन भनेको कति थाउजन्ड हुन्छ? 20,000, good. 20,000 thousand हुन्छ। 20 मिलियन भनेको 20,000 थाउजन्ड। यो कस्ट भयो, ठिक छ? यो इयर जेरोमा है। अब तिमीहरूलाई यहाँनिर मैले एउटा यो गर्न सक्यो भ्यू। अरे, कहाँ गयो? गायब भइदिरहेको होइन। ल, 20,000 इयर जेरोमा हो, वानमा पुगेछ हामी, सही बता, होइन? अब उसले के भन्यो? हरेक वर्षको डेप्रिसिएसन, ट्याक्स अलाएबल डेप्रिसिएसन कति हुन्छ? एट 25%। त्यो रिड्युसिङ ब्यालेन्समा हो नि त। Reducing balance, that means WDA, होइन? डब्लुडिए हो नि त। ट्याक्स पैसा छ तिमीहरूले, डब्लुडिए हो 25%, written down allowance, written down allowance, ठिक छ? भनेपछि इयर वानमा यसको 25% डब्लुडिए हुन्छ होला नि त, हो? 20,000मा किन्यो भने पहिलो वर्ष त 20,000को 25% डेप्रिसिएसन हुन्छ, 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 ठिक छ। त्यसपछि पहिलो वर्षको अन्त्यमा क्यारिङ अमाउन्ट भनेको यो माइनस यो हुन्छ होला नि त, हो? हुन्छ। अब के गर्नु पर्ने? फर्मुला सेटमा यसलाई कपी पेस्ट हानिदिने। यहाँसम्म, इयर थ्रीसम्म कपी पेस्ट हाने। लास्ट इयरमा ब्यालेन्सिङ एडजस्टमेन्ट गर्नुपर्छ। लास्ट इयरमा के गर्ने? Balancing adjustment. यसले के भन्यो? The investment project is expected to have zero residual value. So that means project सकिसकेपछि इयर फोरको एन्डमा त्यो एसेटबाट कुनै पनि सेल्स प्रोसिड आउनेवाला छैन, जेरो सेल्स प्रोसिड हो भने अब लास्टमा जति यो बाँकी छ क्यारिङ अमाउन्ट 8437, यो सबैलाई के गर्नु पर्यो? डेप्रिसिएसन क्लेम गर्न पर्यो, ठिक छ? जे सबैलाई हामी के गर्छौँ? ब्यालेन्सिङ अलाउन्स हो। के हो? ठिक छ। सो that means तिमीहरूको ट्याक्स अलाएबल डेप्रिसिएसन यो हुने भयो। माइनसमा हाल्नु पर्ला जस्तो यिनीहरूलाई। ल, ठिक छ। अब यो आयो हाम्रो ट्याक्सेबल प्रफिट।
है, आउँदैन है, अप्ठ्यारो भएको। ठिक छ। अब यसमा ट्याक्स पेएबल त यो सबै क्यास फ्लो है, पेएबल भने पनि ट्याक्स प्रफिट भने पनि सबै क्यास फ्लो है, ठिक छ। So tax payable, 26% and in the same year, settle in the year in which it arises. भनेपछि कति सजिलो, यो माइनस इक्वल्स टु यसको 26, ठिक छ। ल, भेरी इजी। Now अब यसमा के गर्छौँ हामी फेरि tax allowable depreciation add back गर्छौँ। एड ब्याक ट्याक्स अलाउएबल, किन एड ब्याक गर्ने? त्यो क्यास फ्लो होइन, क्यास फ्लो होइन नि त, जस्ट हामीले ट्याक्स निकाल्नको लागि मात्र घटाएको हो। Tax allowable depreciation is that a cash out, cash flow हो त होइन। Okay, so that means you will add this again. Okay, ल नाउ अब त्यसपछि हामी इनिसियल इन्भेस्टमेन्ट राख्छौँ। इनिसियल 25 20,000 माइनस 1 2 3 4 5, ठिक छ। स्क्रैप भ्यालु यसको छैन, स्क्रैप भ्यालु जेरो छ। वर्किङ क्यापिटल कुरा छ यसमा? छैन, वर्किङ क्यापिटल कुरा केही नै गरेकै छैन। कति सजिलो हो। भनेपछि net cash flow and net present value निकाल्न सकिन्छ। के निकाल्ने? Equals to NPV bracket open कति पर्सेन्ट? यो नोमिनल अप्रोच हो। Nominal interest cost of capital कति छ यसको? Nominal after tax cost of capital 12% हुन्छ, यहाँनिर 12% एन्ड यो सबैलाई सेलेक्ट गर्ने, then plus ठिक छ। फर्मुला युज हुन्छ तिमीहरूको इक्जाममा, you can use the formula, marks आउँछ। यसरी निकाल्न पनि सक्यो, अथवा तिमीहरूले discounting value, discounting factor use गरेर इन्डिभिजुअल क्यास फ्लोलाई डिस्काउन्टिङ गरेर जोड्न पनि सक्छौ, त यो सजिलो हुन्छ होइन, चाँडो हो नि त होइन। ठिक छ, यो बुझिन्छ अनुभव फर्मुला? ओके, सो यो भयो। Now real अप्रोचतिर जाउँ। अब रियल अप्रोच त सजिलो भइहाल्छ। किन सजिलो हुन्छ भने सिम्पली तिमीहरूले के गर्नु पर्यो, यही कुरा राख्ने हो, बट के गर्ने, सबै करेन्ट टर्म्समा। ल, अब यहाँनिर फर्स्टमा सेल कति छ sales? Oh my God, 125 times 300 हैन, विदाउट इन्फ्लेसन, विदाउट। अब मैले वर्किङ गर्नै परेन यसको लागि, माथि नै छ। Variable cost minus variable cost in current terms कति छ, 71 टाइम्स 300, ठिक छ, करेन्ट टर्म्समा। Okay, then fixed cost minus 3000।
ठिक छ? So this is your taxable, no, tax allowable depreciation. अघिकै हुने भयो, सेम। ट्याक्स अलाउएबल डेप्रिसिएसनमा चेन्ज हो होइन। अरे यो है भएको यो भन्न, ठिक छ। अब यसलाई के गर्ने? इनिसियल इन्भेस्टमेन्टहरू यिनीहरू सबै सेमै हुन्छ। सो ट्याक्सेबल प्रफिट यो भइहाल्यो, कन्ट्रोल सी, कन्ट्रोल अटोमेटिक। अब तलको त सबै सेमै त हुन्छ नि, किन सबै टाइप गरेर बस्नु? त एक्जाममा कपी पेस्ट गर्नु मिल्छ फर्मुला? ए यो अलिकति यहाँ यो चाहिँ आउनु पऱ्यो। ए ट्याक्सेबल प्रफिट दुईवटा कसरी आयो? अनि यहाँदेखि चाहिँ कपी गर्नु पर्ने, माथि गएँ। ल 26% यो भइहाल्यो, यो भइहाल्यो। यो चाहिँ कति पर्सेन्ट हो? रियल कस्ट अफ क्यापिटल कति पर्सेन्ट छ? आमामा झन् धेरै आयो। ल ठिक छ। यो मैले फर्मुला कपी पेस्ट गरे हो माथिको, तर मिल्छ। किन मिल्छ भन्दाखेरि सबै सेमै हुन्छ मुनिको, किन ट्याक्स 26% हरेक वर्ष भइहाल्यो होइन त। त्यसपछि यो tax allowable depreciation add back गरेको भइहाल्यो, त्यसपछि यो इनिसियल इन्भेस्टमेन्ट भइहाल्यो, त्यसपछि यहाँनिर यहाँदेखि यहाँसम्मको सम गरेको भयो होइन, अनि यसलाई फर्मुला लगाएर एनपिभी निस्क्यो। ठिक छ? केही छ यसमा कन्फ्युजन? फर्मुला मिस्टेक भएको कतै कपी गर्दा? यो सेल्स करेन्ट टर्म्समा, current terms that means 125, wait a minute, 20,000, 10,000, 20,000 मै छ होइन, थाउजन्डमै छ। सो यो भयो, यो भनेको हाम्रो variable cost per unit times the demand, अनि यो के आयो? फिक्स कस्ट। त फिक्स कस्ट हामीले करेन्ट टर्म्समै राखेको छौँ, सबै करेन्ट टर्म्समै छ। ट्याक्स अलाउएबल डेप्रिसिएसन आयो, ठिक छ। Then त्यसपछि यो ट्याक्सेबल प्रफिट आयो, ठिक छ। ट्याक्सेबल प्रफिटको 26% ट्याक्स घटायौँ, अनि त्यसपछि फेरि tax allowable depreciation add back गऱ्यौँ, ठिक छ। अनि त्यसपछि करेन्ट इन्भेस्टमेन्ट राख्यौँ, अनि नेट क्यास फ्लो आयो, राइट? नेट क्यास फ्लो आयो, अनि यसलाई चाहिँ हामीले रियल डिस्काउन्ट रेट 8%ले डिस्काउन्ट गरेर एनपिभी निकाल्यौँ, ठिक छ। किन त तिम्रो बल्ल भइरहेछ? मैले फर्मुला कपी गरेँ आएको माथिको। सो बुझ्यो नि फर्मुला किन कपी मिल्छ, त्यो किन मिल्छ भन्दाखेरि त्योभन्दा तल सेम छ क्या। अब रियलमा हाम्रो नेट प्रेजेन्ट भ्यालु बढी आइरहेछ होइन, नोमिनलमा कम आइरहेछ, त्यसो किन भयो? रियलमा बढी नोमिनलमा कम किन आयो? के भयो? डिफरेन्ट आयो? कति डिफरेन्ट आयो?
202.5 अनि लास्ट चाहिँ नेगेटिभ 6.5।
मलाई त्यहाँ भयो है। यो चेक गर है। Selling price per unit 125, 130, 140, 120 छ होइन।
हरेक वर्ष कतिले इन्फ्लेसन हुन्छ अरे? 5%। यो करेन्ट टर्म्स है, आजको भ्यालुमा छ भने चाहिँ तिमीहरूले इन्फ्लेसन यो गरे 1 प्लस 5% होइन, 1 plus 5% to the power 1 गरायो। ए रियलको यो 37,500 हाम्रो कसरी आयो? डिमान्ड टाइम्स करेन्ट होइन, रियल होइन, यसरी रियल गर्न मिलेन यसमा। किन मिलेन भन्दाखेरि जेनरल इन्फ्लेसन दिएको छ कि छैन? कहाँ छ? कति छ जेनरल इन्फ्लेसन? 3.7 छ भने त यस स्पेसिफिक इन्फ्लेसन र जेनरल इन्फ्लेसन फरक छ नि त, यसरी मिलेन। करेन्ट टर्म्स, यो चाहिँ करेन्ट टर्म्स हो, रियल। अब यसमा यस्तो भयो, तिम्रो स्पेसिफिक इन्फर्मेसन के अरे इन्फ्लेसन र जेनरल इन्फ्लेसन डिफ्रेन्ट छ भने रियल प्राइस र करेन्ट प्राइस पनि डिफ्रेन्ट हुन्छ अब है। अब यसो गर्यो हामीले, के गर्यौँ है, यहाँ हो यो मिल्यो, यो यसरी क्यास फ्लो राख्न मिलेन, यसरी क्यास फ्लो राख्न मिलेन। किन मिलेन भन्दा यहाँ करेन्ट, यो चाहिँ करेन्ट भ्यालु भयो, के भयो होइन? करेन्टलाई हामीले इन्फ्लेट गऱ्यौँ, के गर्यौँ? इन्फ्लेट गरेर नोमिनलमा लग्यौँ, ठिक छ। तर यसले के भनेको छ अब रियल भनेको छ नि त होइन। अब रियलमा लानलाई फेरि यो नोमिनललाई हामी के गर्छौँ? डिफ्लेट गर्छौँ, डिफ्लेट गर्छौँ, डिफ्लेट गरेर नोमिनल के अरे रियलमा लान्छौँ। अब यो इन्फ्लेट हामीले के गर्यौँ? यो रेटमा गऱ्यौँ, जस्तै सेलिङ प्राइसको लागि 5%ले अनि भेरिएबल कस्टको लागि 3.5%ले गऱ्यौँ होइन। अब डिफ्लेट गर्ने बेलामा यो नोमिनल क्यास फ्लोलाई फेरि हामी जेनरल इन्फ्लेसनले डिफ्लेट गर्छौँ। जेनरल इन्फ्लेसन कति छ? हो भने चाहिँ 3.7%ले डिफ्लेट गर्नु पऱ्यो क्या, फरक छ नि त यसमा general inflation. So that means यहाँनिर अब हामीले के गर्नु पर्यो, यसलाई चाहिँ जुन हाम्रो नोमिनल भ्यालु छ नि, नोमिनल भ्यालु माथि नै छ, इक्वल्स टु यहाँनिर नोमिनल भ्यालु कहाँ छ यो होइन, यसलाई चाहिँ के गर्ने? डिफ्लेट गर्नु पर्यो। डिफ्लेट गर्नलाई डिभाइडेड बाई 1 प्लस कति जेनरल इन्फ्लेसन? 3.5% bracket close to the power 1। Real value निस्क्यो क्या। करेन्ट भ्यालुलाई हामीले इन्फ्लेट गरेर के गर्यौँ? नोमिनल भ्यालुमा लग्यौँ होइन। अब नोमिनल भ्यालुलाई चाहिँ हामी जेनरल इन्फ्लेसनले डिफ्लेट गर्छौँ र रियल भ्यालुमा लान्छौँ क्या। हजुर 700।
सर त्यो 3.5 कहाँ सर, त्यहाँ 3.7 होला नि।
7 हो?
हजुर
7 होला। ओ 7 हो, मेमोरी लस भएछ अहिलेको अहिले बिर्सेछु। 3.7। ओके, सो 3.7% ठिक छ। डिफ्लेट गरौँ, सकिन्छ डिफ्लेट गर्न? अरे ठिक छ। अब यसलाई फर्मुला कपी हानिदिउँ, यो पनि त्यही भयो होला यसको होइन, 3.75को 3.7%को डिफ्लेसन। अब यो चाहिँ योभन्दा कम हुनु पर्यो, कम छ छ है। त्यसै गरी हामीले कस्टलाई पनि डिफ्लेट गर्छौँ, माइनसमै छ अघि नै, यसो कहाँ गयो, खै कहाँ हो, यहाँ होइन, इक्वल्स टु सो यो divided by 1 plus 3.7% to the power 1, ठिक छ। And then this again deflation equals to यो divided by 1 plus 3.7% to the power 1 plus 3.7% to the power 3. Oh, now taxable profit आयो, ठिक छ।
मिल्यो अहिले? ल, ठिक ठिक। ओके, यो चाहिँ मलाई क्यालकुलेसनमा आयो यहाँनिर होइन। रियल अप्रोच र नोमिनल अप्रोच चाहिँ क्यालकुलेसनमा आयो। कति मार्क्सको क्यालकुलेसन थियो यो? 12 मार्क्सको होइन। तर यही कुरा तिमीलाई 8 मार्क्सको थ्योरीमा पनि सोधिन सक्छ, थ्योरीमा नै आउँछ यही कुरा होइन। रियल अप्रोच युज गर्ने कि नोमिनल अप्रोच युज गर्ने कि के गर्ने भनेर यही कुरा आइदिन्छ थ्योरीमा होइन। सो थ्योरीमा तिमीले के लेख्नु पर्यो, यदि स्पेसिफिक इन्फ्लेसन र जेनरल इन्फ्लेसन सेम छ, स्पेसिफिक इन्फ्लेसन र स्पेसिफिक इन्फ्लेसन भनेको चाहिँ हरेक क्यास फ्लोको आफ्नै इन्फ्लेसन हुन्छ। जस्तै सेलिङ प्राइसको यहाँनिर इन्फ्लेसन कति थियो, सेलिङ प्राइसको इन्फ्लेसन कति थियो, 5% होइन। त्यसै गरी भेरिएबल कस्टको 3.5% अनि त्यसपछि फिक्स कस्टको 6%। यसलाई भन्छौँ हामी स्पेसिफिक इन्फ्लेसन। के हो, के हो रे? स्पेसिफिक इन्फ्लेसन, ठिक छ। आफ्नै पर्टिकुलर इन्फ्लेसन भयो होइन। यो पर्टिकुलर इन्फ्लेसन आफ्नै स्पेसिफिक इन्फ्लेसनले इन्फ्लेट गर्छ भने जुन इन्फ्लेट गरिसकेपछिको भ्यालु आउँछ त्यसलाई भन्छ हामी नोमिनल भ्यालु, ठिक छ। तर एउटा जेनरल इन्फ्लेसन पनि हुन्छ। जेनरल इन्फ्लेसन भनेको चाहिँ बास्केट अफ होइन गुड्सको प्राइस बढ्ने भन्दा पनि त्यो वेटेड एभरेज जस्तै हो स्पेसिफिक इन्फ्लेसनको होइन। यदि जेनरल इन्फ्लेसन स्पेसिफिक इन्फ्लेसन भन्दा डिफ्रेन्ट हुन्छ भने अब नोमिनल भ्यालुलाई हामी के गर्छौँ, जेनरल इन्फ्लेसन युज गरेर डिफ्लेट गर्छौँ। के गर्छौँ? डिफ्लेट। र डिफ्लेट गरिसकेपछि जुन भ्यालु आउँछ त्यसलाई चाहिँ हामी भन्छौँ रियल भ्यालु। करेन्ट भ्यालुलाई स्पेसिफिक इन्फ्लेसनले इन्फ्लेट गरेपछि के आउँछ? Nominal value. Nominal भ्यालुलाई हामी जेनरल इन्फ्लेसनले डिफ्लेट गरेपछि के आउँछ? रियल भ्यालु आउँछ, ठिक छ। यही कुरा चाहिँ तिमीहरूले के गर्नु पर्यो, क्वेसनमा थ्योरी आउँदाखेरि डिस्कस गर्नु पर्यो। यदि जेनरल इन्फ्लेसन र स्पेसिफिक इन्फ्लेसन सेम छ, के छ? सेम छ भने you can use either the nominal or real approach होइन। तर यदि जेनरल इन्फ्लेसन र स्पेसिफिक इन्फ्लेसन डिफ्रेन्ट छ र ट्याक्स पनि छ भने real approach is more complicated than the nominal approach होइन। किन रियल अप्रोचमा के गर्नु पर्यो, पहिला हामीले स्पेसिफिक इन्फ्लेसन युज गरेर इन्फ्लेसन गर्नु पर्यो, त्यसपछि फेरि जेनरल इन्फ्लेसन युज गरेर डिफ्लेट गर्नु पर्यो। सो धेरै वर्किङ गर्नुपर्ने हुन्छ, त्यसैले त्यो केसमा चाहिँ रियल अप्रोच नै, के अरे नोमिनल अप्रोच नै बेटर हुन्छ भनेर एडभाइस दिनु पर्यो, ठिक छ। अब यहाँनिर discuss four ways to encourage managers to achieve stakeholder objectives. अब कसरी यो स्टेक होल्डर्स को को हुन्छ, जस्तै इन्भेस्टर होला होइन, इम्प्लोइज होला। यहाँ स्टेक होल्डर भनेको छ, सेयर होल्डर भनेको छैन है। अब चार तरिका भन्नु पऱ्यो तिमीहरूले स्टेक होल्डरको अब्जेक्टिभ्स कसरी मिट गर्न सक्छ। पहिला भन सबै स्टेक होल्डरहरूको अब्जेक्टिभ्स भनौँ। सेयर होल्डर्सको, I mean इन्भेस्टरको अब्जेक्टिभ्स के होला?
Wealth maximization.
उनीहरूको वेल्थ चाहिँ Maximise हुन पर्यो होइन, उनीहरूको सम्पत्ति बढ्नु पर्यो। त्यो कम्पनीमा लगानी गरिरहेछ भने उनीहरूले आफ्नो सम्पत्ति बढ्नु पर्यो भन्ने उनीहरूको चाहना होला होइन। त्यसै गरी म्यानेजर्सहरूको, एम्प्लोइजको, सबैको स्यालेरी, कस्टमरको। यो त जेनरल क्वेसन है, यो जेनरल क्वेसन हो, यो बिटीको क्वेसन हो खास त होइन। बिटीमा यस्तै गर्दा फेरि पऱ्यो नि। ल फर्स्ट अफ अल तिमीहरूले चाहिँ प्रायोरिटी के दिन पर्यो भने सेयर होल्डरको इन्ट्रेस्ट होइन।
सेयर होल्डरको इन्ट्रेस्टलाई प्रायोरिटी दिनु पऱ्यो। त्यसपछि तिमीहरूले सस्टेनेबिलिटीको कुराहरू गर्न सक्यौ, होइन? जस्तै स्टेक होल्डर्स थ्योरीहरूको कुरा गर्न सक्यौ, किनभने सेयर होल्डरको मात्रै इन्ट्रेस्टलाई इम्फासाइज गरेर भएन अहिलेको कन्टेक्स्टमा, होइन? अरूको पनि भनेर भन्नु पऱ्यो। पहिला सेयर होल्डरको वेल्थ म्याक्सिमाइजेसन कसरी गर्न सकिन्छ त, त्यो कुरा डिस्कस गर्नु पऱ्यो। कसरी गर्ने सेयर होल्डरको वेल्थ म्याक्सिमाइजेसन?
त्यो म्यानेजर्सलाई पनि सेयर दिँदा हुन्छ नि कम्पनीको।
यो पढेकै छैन कि मैले? पढाएछ छ नि। सेयर होल्डरको वेल्थ म्याक्सिमाइजेसन कसरी गर्न सकिन्छ म्यानेजर्सले? सो धेरै प्रोजेक्ट भन्दा नि, होइन, रिस्क कम भएका, रिटर्न बढी भएका, सेलेक्टिभ, होइन, जसको एनपिभी धेरै भएका, होइन, नेट प्रेजेन्ट भ्यालु धेरै भएका प्रोजेक्टहरूलाई के गर्नु पर्यो? प्रोजेक्टहरूमा लगानी गर्नु पर्यो र त्यो कुरा चाहिँ कम्युनिकेट गर्नु पर्यो। यसो छ है, हिजो हो कि कहिले हो, अस्ति होला, इन्फर्मेसन एसिमेट्री केमा पढ्यौँ हामीले? बिजनेस भ्यालुएसनमा हो र क्यापिटल स्ट्रक्चरमा, होइन? सो इन्फर्मेसन एसिमेट्री, अब यदि सेयर होल्डरको मार्केटमा सेयरको भ्यालु बढ्नु छ भने मार्केटले के पर्सिभ गर्नु पर्यो? जुन कुरा तिमीहरूले भनिरहेछौ, होइन, नेट प्रेजेन्ट भ्यालु पोजिटिभवाला प्रोजेक्टमा लगानी गर्नु पर्यो, तर नेट प्रेजेन्ट भ्यालु पोजिटिभवाला प्रोजेक्टमा लगानी गर्दैछौ भन्ने कुरा मार्केटलाई थोरै थाहा हुन्छ त? म्यानेजर्सलाई पो थाहा हुन्छ। जस्तै यो कलेज भयो, होइन, यो कलेजमा भित्री के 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 कुरा भइरह होला, होइन? त्यो मलाई थोरै थाहा छ त? त्यो मलाई त क्लासको टाइमिङ थाहा होला, होइन, मक टेस्टको टाइमिङ थाहा होला, होइन, I mean को टिचरले पढाउनुहुन्छ, कहिले के कसो भन्ने कुरा थाहा होला, होइन? तर इन्टरनल कुरा थाहा हुन्छ? तिम्रो स्टेक होल्डर त हो नि, Aren't you stakeholder of Fin? Yes. तिम्रो फिनको स्टेक होल्डर हो। इभन दो फिनको स्टेक होल्डर भए तापनि सबै स्टेक होल्डरलाई फिनको सबै इन्टरनल कुरा थाहा हुँदैन, तर म्यानेजरलाई चाहिँ थाहा हुन्छ, हुँदैन? म्यानेजर्सहरूलाई, स्ट्राटेजिक म्यानेजर्स र जस्तो सिइओहरू, होइन, सिएफओहरू, यिनीहरूलाई त सबै कुरा थाहा हुन्छ नि, होइन? अहिले के भइरहेछ पनि थाहा हुन्छ अपरेसनमा, फाइनेन्समा, होइन, इन्भेस्टमेन्टमा। त्यसै गरी अबको 5 वर्षमा के गर्नेवाला छौँ त्यो पनि थाहा हुन्छ। स्ट्राटेजिक प्लानिङ के हो? स्ट्रेटेजिक प्लानिङ, होइन? स्ट्रेटेजिक प्लानिङ पनि थाहा हुँदैन? हुन्छ नि। भनेपछि अब नेक्स्ट इयर हामी म्यानेजरले प्लान गरे कि नेक्स्ट इयर चाहिँ यो प्रोजेक्ट जुन हामीले अप्रेज गरे जस्ट रिसेन्टली, यो प्रोजेक्टमा लगानी गर्नेवाला छौँ, ठिक छ? नेक्स्ट इयर जब लगानी गर्छौँ भने यहाँ नेट प्रेजेन्ट भ्यालु कति आइरहेछ? 33,722 थाउजन्ड्स हो चाहिँ, यो हामी थाउजन्ड्समा गरिरहेछौँ नि त। Isn't this the huge net present value? हो। भनेपछि त यदि हामीले अब कनेक्ट गर्नु पऱ्यो है, हेर है, राम्रो सोच्नु, तिमीहरू म्यानेजर हो, तिमीहरू म्यानेजर हो, अर्को नेक्स्ट इयर हामी यो प्रोजेक्टमा इन्भेस्ट गर्नेवाला छौँ जसको नेट प्रेजेन्ट भ्यालु कति हुन्छ भने है, यो त थाउजन्ड्समा छ है, यो टाइम्स के गर्नु पर्यो? यति हुन्छ। नेट प्रेजेन्ट भ्यालु कति हुन्छ पढौँ त, कति छ यो? 33 मिलियन, होइन, अलमोस्ट 34 मिलियन, होइन, अलमोस्ट 34 मिलियन। 34 मिलियनले सेयर होल्डरको वेल्थ म्याक्सिमाइजेसन हुन्छ अबको 4 वर्षपछि। सेयर होल्डरको वेल्थ कतिले बढ्नेवाला छ? अलमोस्ट 34 मिलियनले अबको 4 इयर्स पछि हो। हो, त्यो कुरा कसलाई थाहा छ? तिमीहरूलाई थाहा छ। तिमीहरूले गरे नि त इन्भेस्टमेन्ट अप्रेजल, होइन? तिमीहरूले गरेछ, तिमीहरूलाई थाहा हुन्छ। तिमीहरू म्यानेजर मानौ न, मानौ फिनको तिमीहरू म्यानेजर, होइन? तिमीहरूले यो इन्भेस्टमेन्ट अप्रेजल, अब तिमीलाई के थाहा छ कि हामी यो प्रोजेक्टमा लगानी गर्नेवाला छ, अबको 4 वर्षपछि सेयर होल्डरको वेल्थ त 34 मिलियनले बढ्नेवाला छ। तर अब फिनको नेप्सेमा कारोबार भइरहेछ सेयर, अनि सेयर प्राइस बढ्छ त? बढ्छ त? तिमीहरूले यहाँ इन्भेस्टमेन्ट अप्रेजल गर्दैमा सेयर प्राइस बढ्छ त? बढ्दैन, एक्ज्याक्टली बढ्दैन। किन बढ्दैन? हामीले उता पढिसकेका छौँ बिजनेस भ्यालुएसन र क्यापिटल स्ट्रक्चरमा। किनभने इन्फर्मेसन एसिमेट्रीको कारणले। तिमीहरूसँग जुन इन्फर्मेसन छ त्यो मार्केटमा छैन नि त। त्यो इन्फर्मेसन तिमीहरूले मार्केटमा पब्लिस गराएको छ? त्यो इन्फर्मेसन छैन, मार्केटमा पब्लिस गराएको छैन। त्यो त इनसाइड इन्फर्मेसन हो नि। मार्केटमा इन्फर्मेसन पब्लिस भइसकेको छैन भने market participant doesn't have those, होइन? They don't have those information that managers have, okay? त्यही कारणले के हुन्छ? मार्केटमा सेयर प्राइस मुभमेन्ट हुँदैन। अब यदि तिमीहरूलाई मार्केटमा सेयर प्राइस बढाउनु छ भने यो कुरा चाहिँ तिमीहरूले के गर्नु पर्यो? पब्लिस गर्नु पर्यो, कम्युनिकेट गर्न पर्यो, ठिक छ? सो त्यसैले स्टक एक्सचेन्ज लिस्टिङको एउटा रिक्वायरमेन्ट त्यही नै हो। इन्फर्मेसन जुन डिसिसन लिइहालिन्छ, स्ट्राटेजिक डिसिसनहरू, बिओडीमा जुन कुराको डिसिसन लिइहालिन्छ, त्यो चाहिँ इमिडिएटली के गर्नु पर्यो? पब्लिस गरिहाल्नु पर्यो, होइन? सो एउटा वे त्यो हुनु पर्यो। पोजिटिभ नेट प्रेजेन्ट भ्यालु भएका इन्भेस्टमेन्ट प्रोजेक्टहरूमा लगानी गर्ने अनि त्यो कुराहरू चाहिँ कम्युनिकेट गर्ने मार्केटमा, ठिक छ? अरू अदरवाइज के हुन सक्यो? माथि कर्पोरेट गभर्नेन्सको कुरा गर्दैछ त, त्यो पनि त क्वेसनमै एन्सर छ क्या तिमीहरूको, क्वेसनमै एन्सर छ, होइन? यसको प्रब्लम के हो त? विक कर्पोरेट गभर्नेन्स। के हो? हो, weak corporate governance is the problem, होइन? जस्ट रिसेन्टली एक्जिक्युटिभ डिरेक्टर चाहिँ रिजाइन पनि गरिसकेको छ, होइन? पर्फर्मेन्स फेल भइरहेछ, पर्फर्मेन्स फेल भइरहेछ, जसको कारणले स्टेक होल्डर रिसाइराछन्। नेट एनपिभी पोजिटिभवाला प्रोजेक्टहरूमा लगानी गर्ने कम्युनिकेट गर्नु पऱ्यो स्टेक होल्डरलाई, होइन? त्यसै गरी कर्पोरेट गभर्नेन्स विक छ भने त त्यसलाई अब इम्प्रुभ गर्नु पऱ्यो नि त, परेन? क्वेसनमा एन्सर छ त नि। कर्पोरेट गभर्नेन्स कसरी इम्प्रुभ गर्ने, you know that, होइन? पढिसकेको छ नि कर्पोरेट गभर्नेन्स, छैन त? हो, त्यो कुरा गर्नु पऱ्यो। कर्पोरेट गभर्नेन्सलाई इम्प्रुभ गर्नु पऱ्यो र त्यो कुराहरू कम्युनिकेट गर्न पऱ्यो। पब्लिक इन्साइट हो क्या त्यो, के हो? पब्लिक इन्साइट, त्यो गर्न सक्यो, होइन? अर्को कुन वे छन्? Any other ways? यो जेनरल क्वेसन है, you can discuss the reasonable ways है। हार्ड एन्ड फास्ट एउटै एन्सर हुँदैन यसको चाहिँ। उसले एनी फोर वेज भनेको छ नि त, धेरै हुन सक्यो, चार भन्नु पऱ्यो कि हामीले दुईवटा कुरा गऱ्यौँ। अब अर्को एउटा कर्पोरेट गभर्नेन्स इम्प्रुभ गर्न सक्यो, अर्को के गर्न सक्यो? नेट प्रेजेन्ट भ्यालुमा इन्भेस्ट गरेर त्यो कुरा कम्युनिकेट गर्न सक्यो, होइन? नेक्स्ट के गर्न सक्यो? क्वेसनमा एन्सर हुन्छ, खोज त। यस, एनिवेज सोच न, बिजनेसको भ्यालु भने के हो? हार्दिक, के हो? पढायो होला नि पहिला अलिअलि त। दुई दुईवटा त मैले भनिसकेको छु। अरू कुनै वेज? त्यो त कन्फ्लिक्ट हुन्छ झन्, कन्फ्लिक्ट हुन्छ। बोनस कस्तो खालको बोनस? कन्फ्लिक्ट हुन्छ क्या झन्, अब्जेक्टिभ्समा कन्फ्लिक्ट आउँदै क्या। तिमीले म्यानेजरलाई, होइन, पर्फर्मेन्स बेस्ड बोनस दियो भने म्यानेजरले के गरिदिन्छ? सर्ट टर्म अब्जेक्टिभ्सको त्यो performance based bonus short term objectives हो नि, त्यो पाउनको लागि उसले लङ टर्म अब्जेक्टिभ्सलाई चाहिँ कम्प्रोमाइज गरिदिन्छ क्या। भन्न खोजेको सेयरहोल्डरको वेल्थ म्याक्सिमाइज गर्नतिर नलागिकन उसले के गरिदिन्छ? प्रफिट म्याक्सिमाइजेसनतिर लागिदिन्छ। And profit maximization is a secondary objectives, not a primary objectives, होइन? जस्तो मैले भने म्यानेजरलाई यति टार्गेट मिट गर सेल्सको, होइन, बोनस दिन्छु भन्यो भनेपछि उसले सेल्स बढाउन खोज्छ क्या, प्रफिट बढाउन खोज्छ। प्रफिट यति मिट गर बोनस दिन्छु भने उसले प्रफिट एनी how चाहिँ त्यो टार्गेट मिट गर्नै खोज्छ क्या, any how profit target meet गर्न खोज्छ, होइन? अब त्यो प्रफिट टार्गेट मिट गर्नलाई उसले के गरिदिन्छ?
सेलिङ प्राइस नै घटाइदिन्छ यो वर्ष, 50% डिस्काउन्टमा नै बेच्दैन, होइन? तर जब सेलिङ प्राइस घटाइन्छ नि, पछि सेलिङ प्राइस बढाउन गाह्रो पर्छ फेरि, होइन? सेलिङ प्राइस घटाउँदैन नि सकेसम्म, पछि गाह्रो पर्छ। त्यसैले त्यसले चाहिँ के भयो भने कन्फ्लिक्ट भयो। एउटा म्यानेजरको अब्जेक्टिभ छ, अर्को सेयर होल्डरको अब्जेक्टिभ बिच चाहिँ कन्फ्लिक्ट भएको। सेयर होल्डर के चाहन्छन्? वेल्थ म्याक्सिमाइजेसन चाहन्छन्, तर म्यानेजर यहाँ के चाहिरहेछ? प्रफिट म्याक्सिमाइजेसन चाहिरहेछ, होइन? अनि प्रफिट म्याक्सिमाइजेसनमा फोकस गर्दाखेरि म्यानेजरले सेयर होल्डरको वेल्थ म्याक्सिमाइजेसन हुँदैन, त्यसको अपोजिट अब्जेक्टिभ छ क्या। त्यो कुरालाई तिमीले अलिकति मोडिफाई गरेर भन्न चाहिँ सक्छौ। के गर्न सक्यौ? पर्फर्मेन्स बोनस चाहिँ प्रफिटमा लिङ्क नगरिकन सेयर प्राइसमा लिङ्क गरिदिने, बुझेन? प्रफिट टार्गेट मिट गर्ने होइन क्या, के गर्ने? सेयर प्राइसको टार्गेट, बुझेन? त्यो चाहिँ भन्न सक्यो। म्यानेजरलाई के गर्न सक्यो? इन्करेज म्यानेजर्स भनेको छ नि त, होइन? Encourage manager to achieve the shareholders objective. So भन्नु खोज स्टेक होल्डर्स अब्जेक्टिभ, उसले के गर्न सक्यो भन्दाखेरि प्रफिट टार्गेट नदिकन म्यानेजरलाई, होइन, जस्तै सेयर होल्डरको वेल्थ म्याक्सिमाइजेसन गर्ने भए चाहिँ के टार्गेट दिन पर्यो? सेयर प्राइसको टार्गेट दिन पर्यो। 10%ले सेयर प्राइस बढ्यो भने यो वर्ष तिमीले बोनस सेयरै पाउँछौ, त्यो कम्पनीको सेयर पाउँछ भनेर के। त्यसरी त्यसले चाहिँ के गर्यो? तिम्रो सेयर होल्डर र म्यानेजर्सको दुवैको इन्ट्रेस्टलाई के गर्यो? अलाइन गरिदियो के। किन? अब सेयर प्राइस बढेपछि सेयर होल्डरको वेल्थ पनि बढ्यो, साथै गरी म्यानेजरले बोनस पनि पायो। तर बोनस के पायो? त्यो सेयर प्राइस नै, सेयर नै पायो नि त। भनेपछि सेयर नै उसले बोनस पाउँछ भने त उसको आफ्नो इन्टरनल इन्ट्रेस्ट पनि हुनसक्छ सेयर प्राइस बढाउने फेरि के, होइन? भनेपछि के भयो यहाँनिर? सेयर होल्डर र त्यो भयो, तिनीहरू अब, होइन? तर हामीले सेयर होल्डरको मात्र अब्जेक्टिभ मिट गर्नेतिर हामी भनिरहेछौँ अहिले पनि। दुईवटा भयो, होइन? दुईवटा चाहिँ एउटा एनपिपीवाला प्रोजेक्ट, अर्को यो के अरे, होइन, सेयर प्राइस बढाउने भयो। अब कर्पोरेट गभर्नेन्स राम्रो गऱ्यो भने चाहिँ सबै ओभरअल सबैको अब्जेक्टिभ मेट भइहाल्छ, होइन? एम्प्लोइज, कस्टमर सबै आइहाल्यो। सो अर्को एउटा चाहियो। अब सेयर होल्डर बाहेक अरूको सोचौँ न त, कस्टमरको सोचौँ, होइन, म्यानेजरको सस्टेनेबिलिटीको कुराहरू सोचौँ। यो जेनरल क्वेसन है, तिमीहरूले धेरै कुरा डिस्कस गर्न सकिन्छ यसमा, ठिक छ? ल, अब यसै नै सजिलो छ, इन्भेस्टमेन्ट अप्रेजल धेरै सजिलो छ। यसमा आउने युजली क्वेसन यस्तै हुन्छ, होइन? बिजनेस भ्यालुएसन पनि हामीले क्वेसन हेरिसकेका छौँ अस्ति। अब तिमीहरूलाई मैले भनेको थिएँ नि यो क्वेसनहरू हेर्नु, ट्राई गर्नु भनेर, कतिवटा गऱ्यो? सर्ट क्वेसनमै छौ, सर्ट क्वेसन छोड न अहिले, लङ क्वेसन पहिला गरेर क्या। सर्ट क्वेसन भनेको इक्जामको 2-4 दिन अगाडि गरेर जाने क्वेसन हो क्या। किन भन न, त्यो एक दिनमा सकिन्छ त गऱ्यो भने। तिमीहरू त्यतिखेर त एकदम तिमीहरू जब तात्तिने भनेको इक्जामको एक हप्ता अगाडि हो किन? त्यो एक्जामको एक हप्ता अगाडि धेरै कुरा सकिन्छ, 3 महिनामा नसकेको कुरा हो। त्यही भएर सर्ट क्वेसन चाहिँ त्यो त्यतिखेरको लागि हो, तात्तिएर एकै दिनमा सकाइहाल्छ नि तिमीहरूले, होइन? अहिले चाहिँ के गर्ने? लङ क्वेसन। किन तिमीले इक्जामको एक हप्ता अगाडि जति ताते पनि त्यो लङ क्वेसन चाहिँ सबै गर्न सकिँदैन क्या, टाइम लाग्छ नि त। सर्ट क्वेसन त सकिहाल्छ नि यहाँ लङ क्वेसन गरेपछि। अब मान्छ होइन, अब त्यो मलाई त्यसरी सजिलो लाग्छ नि त्यसै गरेर, तर म चाहिँ प्रायः सजेसन के गर्छु भने start with the long question. बिर्सिन्छ भने start with the long question. किन लङ क्वेसन गरिसकेपछि सर्ट क्वेसन कभर हुन्छ एक हिसाबले, 50 to 60% short question cover भइ नै हाल्छ। त्यो थ्योरी अलिअलि कभर नहुने हो, त्यो पछि इक्जाम अगाडि गर्दाखेरि तिमीलाई इक्जामसम्म याद पनि हुन्छ क्या। अहिले चाहिँ लङ क्वेसन गऱ्यो भने प्र्याक्टिस हुन्छ क्या। अनि यसमा एफएममा सबभन्दा इम्पोर्टेन्ट कुरा के हुन्छ भने लङ क्वेसन गर्ने बेलामा धेरै स्टुडेन्टले के गरिन्छ, क्यालकुलेसन मात्र गरिरहेछ, थ्योरी चाहिँ छोडिरहेको हुन्छ, होइन? म चाहिँ के भन्छु, बरु क्यालकुलेसन नगर, थ्योरी मात्र गर। लङ क्वेसनको क्यालकुलेसन त सबै सेमै त हुन्छ। अस्ति गरेको क्वेसन यो क्वेसन सेम सेम छैन त, सेमै हुन्छ क्या, सेमै हुन्छ। दुई चारवटा स्याम्पलमा क्यालकुलेसन गरेर पुग्छ। थ्योरी गर्नु, अब थ्योरी गर्ने भने तिमीहरूले के गरिदिन्छ फेरि स्टुडेन्टले, थ्योरी अगाडि क्वेसन रहेछ, पछाडि एन्सर रहेछ, ए ए यस्तो पो त रहेछ नि, ए होइन, त्यही गर्छ नि।
किनभने म पनि पहिला स्टुडेन्टै थिएँ कि, I know स्टुडेन्टले के गर्छ। थ्योरी हेर्छन् क्वेसन, एकछिन सोध्छन्, आउँदैन, यसो एन्सर त ए यही त रहेछ नि, मलाई आउँथ्यो त यो, त्यो त हो आउँथ्यो होला, त्यतिखेर आउँछ। तर इक्जाममा तिमीहरूको हात चल्नु पऱ्यो कि। हाम्रो पहिला पहिला औँला चल्दैन थियो, तिमीहरूको यो टाइपिङ गर्नलाई औँला चल्नु पऱ्यो। थ्योरी देख्ने बित्तिकै, त्यहाँ देख्ने बित्तिकै दिमागमा एन्सर आउनु पऱ्यो र औँला चल्नु पऱ्यो, त्यो लेभलको हुनु पऱ्यो क्या। नभए एफएममा गाह्रो छ पास हुन। एफएममा थ्योरीलाई फोकस गरेन भने न्युमेरिकललाई फोकस गर्ने पासै हुँदैन है। एफएम चाहिँ पास हुँदैन होइन। धेरै स्टुडेन्ट छ त्यो थ्योरीमा फोकस नगरेर फेल भएका छन्। I know किन फेल हुन्छन् होइन, किनभने न्युमेरिकल आउँछ उनीहरूलाई, तर न्युमेरिकलले मार्क्सै तान्न सकिँदैन क्या। यसमा पो ल 12 मार्क्सको न्युमेरिकल थियो सक्यो। अस्ति हेरेको क्वेसनमा त्यहाँ जम्मा 6 मार्क्सको न्युमेरिकल थियो होइन, 14 मार्क्सको त थ्योरी नै थियो 20 मार्क्समा। अनि तिमीले 6 मार्क्सको क्वेसन गरेर आउँछ, थ्योरीमा लेख्न जाँदैन, अनि त्यो एसएलसीमा त्यो गीत लेखेर आएको जस्तो लेखेर आएर मार्क्स त आउँदैन। टु the point हुनु पऱ्यो यहाँ, धेरै लेखेर मार्क्स आउँदैन है। धेरै लेखेर टाइम वेस्ट गर्ने होइन, धेरै लेख्यो भने टाइम वेस्ट हुन्छ, टाइम पुग्दैन फेरि सबै क्वेसन गर्नलाई। त्यही भएर प्लानिङ के गर्नु पऱ्यो भने तिमीहरूले इक्जामको कन्टेक्समा टाइमिङ गरेर, जस्तै 20 मार्क्सको लङ क्वेसन छ भने 3 घन्टामा 20 मार्क्सको क्वेसन गर्न तिमीलाई कति टाइम हुन्छ भन त? 180 होइन, 180 टाइम हो होइन। 100को लागि 180 भनेपछि पर 1 मार्कको लागि 1.8 हो। So 1.8 times 20, 36 minute. So तिमीहरूले घरमा के गर्नु पऱ्यो, टाइम राख्ने हो होइन। 36, अहिले 36 धेरै कम होला, 40 मिनट्सलाई 4 मार्क्स थप्देऊ न होइन। 40 मिनटको टाइमर राख, क्वेसन गर, न्युमेरिकल प्लस थ्योरी दुवै, अनि यसै पछाडि नहेरिकन एन्सर आफै लेख के। त्यो चाहिँ किन जरुरी छ भन्दाखेरि तिमीले ओभर राइटिङ गऱ्यो भने टाइम पुग्दैन, ओभर राइटिङ गऱ्यो भने टाइम पुग्दैन, अन्डर राइट भयो भने मात्रै छोटो लेख्यो भने फेरि मार्क्स पुग्दैन। त्यो भएर के गर्नु पऱ्यो, लेख होइन, अनि तिम्रो एन्सर चेक गर्न अब घरिघरि 10 चोटि लेखेर 10 चोटि चेक गर्न मान्छे हुँदैन, एआईलाई देऊ क्या, यो क्वेसन हो, यो रिक्वायरमेन्ट हो, मैले यो लेखेँ, प्लिज इभ्यालुएट my answer. एआईलाई एन्सर लेख्न लगाऊ भने होइन, फेरि आफू लेखेर एआईलाई के गर्न लगाऊ। तिमीलाई त सजिलो छ त, इम्प्रुभ गर्नलाई जति पनि रिसोर्स छ त, अनि क्वेसन जति नै भेटाउँछौ एआईलाई क्वेसन बनाउन लगाऊ होइन, एन्सर लेख, एन्सर चाहिँ आफै गर, फेरि एआईलाई लेख्न चाहिँ नलगाऊ एन्सर। त्यति गऱ्यो भने तिमीहरूले अबको 2 महिनामा एफएममा 100% 95% कट्छ। थ्योरीमा फोकस गर, 90 कट्छ मजाले। थ्योरीमा फोकस गरेन भने 50 कटाउन गाह्रो पर्छ। ठिक छ, ल त्यही हो। त्यो मैले क्वेसन गरौँ, मैले दिइसकेँ त्यो मलाई के गर्ने, थ्योरी क्वेसन ट्राई गरौँ, अनि स्याम्पल एन्सर लेखेर एआईलाई चेक गर्नु लगाऊ, उसले भन्छ कहाँ कहाँ इम्प्रुभ गर्नु। अनि यसो त्यो मलाई एआईलाई चेक गर्नु मात्र लगाउने होइन, उसलाई भन कि होइन मैले कहाँ कहाँ इम्प्रुभ गर्न सक्छु, अनि त्यता वर्कआउट गर क्या। ठिक छ, ल thank you class. भोलि हामी नयाँ च्याप्टर सुरु गर्छौँ होला, वर्किङ क्यापिटल है। भोलि के गर्नु, वर्किङ क्यापिटल सुरु गरौँ कि रिस्क सुरु गरौँ? रिस्क गर्ने कि वर्किङ क्यापिटल?
सजिलो कुन छ सर?
अब
सजिलो कुन छ दुवैबाट, त्यो गर्नु न।
के छ अरे?
यो वर्किङ क्यापिटल अनि रिस्कबाट सजिलो कुन छ त्यो गर्नु न। सन्डेबाट वर्किङ क्यापिटल गर्दा।
सजिलो त वर्किङ क्यापिटल होला, सजिलो वर्किङ क्यापिटल, त्यसो वर्किङ क्यापिटल गरौँ।
त्यस्तो भए त्यही गरौँ।
ल ल, bye bye, have a good day.